इन्द्रेणी।
हे ईश्वरकै वरदान पाएकी बचपनामै क्या मिठो गाएकी।
हे गीत गाउँछु अरू केही आउँदैन, गाउन पाए बोक तिर्खै लाउँदैन, टक्क बुनेर।
हे बिहे गर्ने उमेर नै भा छैन, खोज्या जस्तो भाउजू नि पा छैन। डोको बुनेर।
हे सुनेथे गाउँघरमा हो हल्ला, कचु भाउजू चल्ला कि नचल्ला, टक्क बुनेर।
साउले ल्याऊ भन्छ, बच्चाले खाना ल्याऊ भन्छ, बुढो दिनभरि जाँड खान्छ, दिनभरि हल्लिन्छ, कहाँ जानु मैले, के गर्नु ल भन्नुहोस् न। घरतिर जाउँ भने घरतिर कोही पनि छैनन्, माइततिर माइती छैनन्, मैले कहाँ जाने ल भन्नु न। त्यस्तो दुःख भोगेको छु। घर व्यवस्थित भइदिएले म त जान्थेँ, घरमा गरेर खान्थेँ, मेरो त कोही पनि छैन।
मुटुको भल्भ ड्यामेज भयो?
हजुर।
कति भयो?
3 वर्ष पुगेर अहिले 4 लाग्यो।
भुँडी के भएको त्यस्तो?
त्यही त यो भुँडी फुल्यो।
कहिलेबाट यस्तो भयो?
1 वर्ष भयो।
रु 20,000 छ तपाईँको लागि, औषधि खानुहोस् अहिले।
इन्द्रेणी कार्यक्रमले यस्तै दुखी गरिब जहाँ पीडामा परेका जनताहरू छन् त्यहाँ गएर अझै कलाकार मात्र नभएर कलाकारभन्दा बाहिर जोसुकैलाई पनि सहयोग गरिरहेको छ। यसले गर्दा हाम्रो कृष्ण कँडेल दाई यहाँलाई हार्दिक सलाम छ मेरो तर्फबाट।
हे छैनौ तिमीले मुहार खोलेकी सानी नानी क्या मिठो बोलेकी डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर मुहार खोलेकी सानी नानी क्या मिठो बोलेकी डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर राखौँ कि सानीलाई दिलमै थुनेर।
हे मेरो बोली यस्तै त छ नि, बरु दाजु हजुरको भन्नु नि, टक्क बुनेर राखौँ कि दादालाई दिलमै थुनेर। यस्तै त छ नि, बरु दाजु हजुरको भन्नु नि, टक्क बुनेर राखौँ कि दादालाई दिलमै थुनेर, राखौँ कि दादालाई दिलमै थुनेर।
हे ईश्वरकै वरदान पाएकी बचपनामै क्या मिठो गाएकी डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर वरदान पाएकी बचपनामै क्या मिठो गाएकी डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर राखौँ कि सानीलाई दिलमै थुनेर।
हे गीत गाउँछु अरू केही आउँदैन, गाउन पाए बोक तिर्खै लाउँदैन, टक्क बुनेर राखौँ कि दादालाई दिलमै थुनेर। अरू केही आउँदैन, गाउन पाए बोक तिर्खै लाउँदैन, टक्क बुनेर राखौँ कि दादालाई दिलमै थुनेर।
छ भने बहिनी नै बनिदेऊ, त्यसो भए नाम पनि भनिदेऊ। ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, बहिनी नै भनिदेऊ, त्यसो भए नाम पनि भनिदेऊ। ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
हे जुम्ला दुही सुर्खेतमा आए, मेरो नाम हेमिना रोकाय, टक्क बुनेर राखौँ कि दादालाई दिलमै थुनेर, सुर्खेतमा आए, मेरो नाम हेमिना रोकाय, टक्क बुनेर राखौँ कि दादालाई दिलमै थुनेर, राखौँ कि दादालाई दिलमै थुनेर।
हे तिमलाई भेट्दा मन खुसी भएको छ, मलाई देख्दा के कस्तो लागेको छ। ढोको बुनेर राखौँ कि हेमिना दिलमै थुनेर, मन खुसी भएको छ, मलाई भेट्दा के कस्तो लागेको छ। ढोको बुनेर राखौँ कि हेमिना दिलमै थुनेर, राखौँ कि हेमिना दिलमै थुनेर।
हे दाजुसँग धेरै भेट भएको छ, भाउजूसँग भेट्न मन लागेको छ, टक्क बुनेर राखौँ कि दादालाई दिलमै थुनेर, धेरै भेट भएको छ, भाउजूसँग भेट्न मन लागेको छ, टक्क बुनेर राखौँ कि दादालाई दिलमै थुनेर, राखौँ कि दादालाई दिलमै थुनेर।
हे तिम्रो भाउजू कुनै दिन भेटौँला, सुख दुःख बसेरै मेटौँला। ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, कुनै दिन भेटौँला, सुख सुख बसेरै मेटौँला। ढोको बुनेर राखौँ कि हेमिना दिलमै थुनेर, राखौँ कि हेमिना दिलमै थुनेर।
हे सोचे जस्तै बनेको पाइयो, मलाई भाउजू अहिले नै चाहियो, टोको बुनेर राखौँ कि दादालाई दिलमै थुनेर, सोचे जस्तो पाइयो, मलाई भाउजू अहिले नै चाहियो, टोको बुनेर राखौँ कि दादालाई दिलमै थुनेर, राखौँ कि दादालाई दिलमै थुनेर।
हे भाउजू खोज्न आएको होइन नि, तिम्रो बचपन गएकै छैन नि। ढोको बुनेर राखौँ कि हेमिना दिलमै थुनेर, आएको होइन नि, तिम्रो बचपन गएकै छैन नि। ढोको बुनेर राखौँ कि हेमिना दिलमै थुनेर, राखौँ कि हेमिना दिलमै थुनेर।
ए हजुरसँग गाउनलाई बाँकी छु, भर्खरमा त 5 वर्ष बाँकी छु, टोको बुनेर राखौँ कि दादालाई दिलमै थुनेर, गाउनलाई बाँकी छु, भर्खरमा त 5 वर्ष बाँकी छु, टोको बुनेर राखौँ कि दादालाई दिलमै थुनेर, राखौँ कि दादालाई दिलमै थुनेर।
हे मेरो है, हे बिहे गर्ने उमेर नै भा छैन खोज्या जस्तो भाउजू नि पा छैन, डोको बुनेर राखौँ कि हेमिना दिलमै थुनेर, भएको छैन नि सोचे जस्तो भाउजू नि पा छैन, डोको बुनेर राखौँ कि हेमिना दिलमै थुनेर, राखौँ कि हेमिना दिलमै थुनेर।
हे सुनेथे गाउँघरमा हो हल्ला, कचु भाउजू चल्ला कि नचल्ला, टोको
हे भविष्यमा कसैलाई रोज्ने छु, सुहाउँदो जोडी म आफै खोज्ने छु, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, कसैलाई रोज्ने छु सुहाउने जोडी म आफै खोज्ने छु, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
हे आउनुभयो चिटीको परेर, भाउजू ल्याउनु घर हेरेर, टोको बुनेर।
हे कोही छ भने तिमीले नि भन, उम्रिँदैको तिन पाते नभन, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, तिमीले नि भन, उम्रिँदैको तिन पाते नभन, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
नमस्कार, घर कहाँ हो?
नमस्कार। बाजुरा।
बाजुरा कुन ठाउँ?
काभ्री।
यहाँ कहाँ बस्नुहुन्छ?
क्षेत्रपाटी।
अनि तपाईँको श्रीमान खै त?
श्रीमान कोठैमा।
के समस्या हो तपाईँको?
केही पनि छैन, सिबिन्डामा सुत्छौँ। वरिपरिका कोठाको मान्छे टिठाएर 50 रुपियाँ एउटा आइमाईले दिई, त्यही पानी किनेर खाएको।
खाना खायो कि नै?
खाना त खाएको छैन, एउटा सरले बिस्कुट किनिदिनु भयो र खायौँ, पानी खायौँ।
यी 5000 ल्याउनुहोस्। के भन्नुहुन्छ?
पीडाहरू बोक्नुभयो, हजुरलाई धेरै धन्यवाद।
तपाईँको नाम के अरे?
मेरो नाम शान्ति रोकाय, बाजुरा गोत्ती हो।
घर कहाँ हो? बाजुरा गोप्ती हो। बुढा कहाँ हुनुहुन्छ?
उसको ठुली मम्मी बित्यो भनेर गाउँ जानुभएको छ, न चामल छ न ग्यास छ न कोठारो केही छ।
5000 दिएँ, अब त ढुक्क हुनुभयो नि।
हजुर अहिले ग्यास भरौँला सर, चामल किनौँला।
तपाईँ लीला सङ्गत, तपाईँको श्रीमानलाई त हामीले पटक पटक सहयोग गऱ्यौँ होइन?
हजुर नमस्ते। हजुर, धेरैचोटि सहयोग गर्नुभएको छ, अहिले पनि हजुरहरूले गर्नुहुन्छ भन्ने आशले आएको छु। अहिले चाहिँ मलाई एकदमै समस्या पऱ्यो, किनभने म पनि दुईचोटि बिरामी भएर हस्पिटल भर्ना बस्नु पर्यो। मेरो पनि पाठेघरमा प्रब्लम भयो, उहाँलाई पनि लगत्तै निमोनिया भएर दुईचोटि हस्पिटल राख्नु परेको हुनाले एकदमै खर्च भयो। म आफै मार्फत पनि कोही कोही दाजुभाइसँग केही रिक्वेस्ट गरेर अलिअलि यसो 5-10 हजार रकम जुटाएर चाहिँ मैले उपचार गर्ने वातावरण बनाएँ। उहाँको पेटको पाइप फेर्नलाई एकदमै समस्या पर्यो। त्यो भएको भएर मलाई अहिले चाहिँ एकदमै प्रब्लम परेको हुनाले मैले हजुरहरूलाई फोन गरेर यहाँ आएको हो।
जय बागेश्वरीका गणेश सङ्गतलाई हामीले धेरै पटक सहयोग गऱ्यौँ। उहाँ मृगौला फेल भएको छ। 77 वर्षको बुढी आमा रुँदै मेरो छोरा बचाइदेऊ भन्नुभएको थियो। अहिले कस्तो छ गणेश सङ्गतलाई?
उहाँलाई चाहिँ अहिले निमोनिया भएको छ अनि सुन्निनु भएको छ, पेटबाट पानी आइरहेको छैन।
के भन्नुहुन्छ बहिनी?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यस्तो आपद विपदमा पनि धेरै सहयोग गर्नुभएको छ हजुरहरूले।
दर्शकवृन्द, विभिन्न पीडितको लागि दिनुहोला भनी विभिन्न समयमा इन्द्रेणी मार्फत प्राप्त भएको रकमको विवरण यस प्रकार छ।
हरिप्रसाद रिजाल मोरङ विराटनगर दीपक रिजाल मार्फत आफै बिरामी भए पनि 15,000 पठाउनु भएकोमा 5,000 इन्द्रेणीको लागि राखेर 10,000 औषधि उपचार नभएका पीडितको लागि दिनुहोला भन्नुभएको छ। इन्द्रकुमारी जिमी 50,000 पठाउनु भएकोमा हामीले हस्तान्तरण गरिसकेका छौँ। इन्द्रबहादुर बलमपाखी मगर, श्रीमती तुला बलमपाखी मगर भुटान डाँगना हाल पेन्सिल्भेनिया अमेरिकाबाट 39,886 पठाउनु भएकोमा 5,000 इन्द्रेणीको लागि र 5,000 गौशालाको गाईको लागि र बाँकी 29,886 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएको छ। त्यसैगरी धर्मराज घिमिरे सुर्खेत पञ्चपुरी हाल बेङ्गलोर भारतबाट स्वर्गीय बुबा हर्षबहादुर घिमिरेको पुण्यतिथिको अवसरमा सपरिवार मिलेर 10,000 कोरोना महामारीका कारण पीडामा परेकाहरूलाई दिनुहोला भन्नुभएको छ। उहाँहरूलाई पनि हृदयदेखि सम्मान छ। यमुना देवी पौडेल खैरेनीटार तनहुँ शुक्ला गण्डकी 6बाट 30,500 पठाउनु भएकोमा 5,500 इन्द्रेणीको लागि राखेर 25,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले आज हामीले तीमध्ये 10,000 ल्याएका छौँ भने पार्वती कार्की पाल्पा ताउ हाल अमेरिकाको सान फ्रान्सिस्कोबाट 50,000 पीडितका लागि भन्नुभएकोले आज रु 25,000 ल्याएका छौँ। पासाङ दोर्जी गुरुङ र सुखबहादुर गुरुङ जोमसुम दुम्ब अहिले काठमाडौँ हाल न्युयोर्क ब्रोकल्यान अमेरिकाबाट स्वर्गीय आमा बुम्चो गुरुङको अप्रिल 26मा निधन भएकोले आत्माको शान्तिको कामना गर्दै आमाको नामबाट 55,000 पठाउनु भएकोमा 5,000 इन्द्रेणीको लागि राखेर 50,000 विभिन्न पीडितको लागि भन्नुभएकोले रु 20,000 आज ल्याएका छौँ। त्यसै गरी मञ्जुश्री असहाय संरक्षण केन्द्रका अभिभावक सल्लाहकार जापानदेखि स्वर्गीय सुस्मिता केसीको मुद्दा सफल होस् भनेर दिनदुखीको नाममा रु 1 लाख संरक्षण केन्द्र अध्यक्ष मिना बस्नेत मार्फत पठाउनु भएको छ। यी विभिन्न व्यक्तिले पठाउनु भएको पैसा मध्येबाट आज हामीले हस्तान्तरण गरिरहेका छौँ।
हाम्रो आँगनमा आइदिनु भयो, राम्रो भयो। उहाँ हाम्रो घरमा बस्नु भएको 3 वर्ष 3.5 वर्ष भयो। साह्रै बिमारी पर्नु भएको, उहाँलाई साह्रै अभाव छ। श्रीमती चाहिँ उहाँ।
खुमन भाइले फोन गरिराख्नु भएको थियो, एकजना दाईलाई धेरै समस्या पऱ्यो भनेर अहिले हामी आएका छौँ। नमस्कार दाई, नाम के हो?
नमस्कार, नमिनाथ आचार्य,
नवीन नाथ आचार्य। घर कहाँ हो?
रसुवा, उत्तर गया 5।
रसुवा कहाँ रे? मुटुको भल्भ ड्यामेज भयो?
हजुर, 3 वर्ष पुगेर अहिले 4 लाग्यो।
कति भयो? त्यो भुँडी के भएको त्यस्तो?
त्यही त यो भुँडी फुल्यो, 1 वर्ष भयो।
कहिलेबाट यस्तो भयो? अनि पहिला त सन्चै हुनुहुन्थ्यो।
पहिला सन्चो भन्ने मतलब औषधि छन्जेल कम हुने, औषधि नभएपछि अनि चाप्ने।
उहाँको भुँडी देखिहाल्नुभयो, कति गाह्रो छ उहाँको अवस्था। मलाई खुमन अधिकारी भाइले हिजैदेखि भनिराख्नु भएको थियो, दाइ यहाँ साह्रै अप्ठ्यारो छ, अलिकति औषधि खाने पैसा भए पनि लहर छोड्नु पर्यो भनिराख्नु भएको थियो। घरबेटी भनेको भगवान् भनेर त्यो देखाउने बेलै यही हो। बहिनी नमस्कार, नाम के हो तपाईँको?
नमस्कार, मेरो अमृता आचार्य। अब अहिले मैले दुःख गरेर बसिरहेको छु, मेरो काम पनि छैन कतै, बिरामी त्यस्तो हुनुहुन्छ। अहिले 10-15 दिन भयो एउटा औषधि खुवाउन नि पाएको छैन। अनि खुमन भाइलाई लौ न भाइ, कतै केही भए त्यस्तो बुझिदिनु न भनेर फोन गरेको थिएँ मैले।
रु 20,000 छ तपाईँको लागि, औषधि खानुहोस् अहिले। 9849334647मा फोन गरेर नमिनाथ आचार्यलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
सर्वप्रथम त इन्द्रेणी कार्यक्रमले यस्तै दुखी गरिब जहाँ पीडामा परेका जनताहरू छन् त्यहाँ गएर अझै कलाकार मात्र नभएर कलाकारभन्दा बाहिर जोसुकैलाई पनि सहयोग गरिरहेको छ। यसले गर्दा त हाम्रो कृष्ण कणेल दाई यहाँलाई हार्दिक सलाम छ मेरो तर्फबाट। दिदीसँग कुरा गरेका थिएँ, दिदीले मलाई लौन खुमन भाइ हाम्रो त त्यस्तो केही पनि लिङ्क भएन कतै पनि। मैले अर्काको घरमा काम गरेर छोरीहरू त पढाइरहेको थिएँ, पालिरहेको थिएँ, खुवाइरहेको थिएँ। अहिले चाहिँ औषधि उपचार गर्ने पनि पैसा छैन, छाकटार नै गाह्रो छ। भेनाजुलाई बचाउनु पाए हुन्थ्यो खुमन भाइ, के गर्ने हो भनेर दिदीले मसँग सल्लाह लिनुभयो। त्यसपछि मैले हजुरसँग पनि सरसल्लाह गर्दाखेरि इन्द्रेणी टिम आएर तपाईँलाई केही राहत चाहिँ हुन्छ है दिदी, नआत्तिनु होला भनेर उहाँलाई एउटा आश्वासन चाहिँ दिएको थिएँ। दिदीलाई उहाँलाई चिन्ने दाजुभाइ दिदीबहिनी जोसुकै हुनुहुन्छ अवश्य पनि उहाँलाई सहयोग गरिदिनु होला।
ती तिनवटा नानी छ, नानीहरूलाई पाल्न नि गाह्रो छ, पढिरहेछ होइन। त्यो औषधिकै समस्या भएर हजुरहरूलाई फोन गरेको मैले।
दर्शकवृन्द, यतिखेर हामी टिचिङ अस्पतालतिर आएका छौँ। सानीभेरी गाउँपालिका रुकुमका मृगौला फेल भएका रुद्रे बुढाथोकी आउनु भएको छ। अनि कसले रेखदेख गर्छ यहाँ?
रेखदेख गर्ने कोही छैन सर। अहिले छवटा छोरी छ, सानो बच्चाहरू छ, बालबच्चा। अनि आफू एक्लै कोठारीमा आफू एक्लै बसिरहेको छ। बच्चाहरूले पढ्दैछन्। अब मेरो स्याहार गर्ने मान्छे कोही छैन, कोही भाइबहिनी पनि कोही पनि आउँदैन।
कोही पनि छैन, सानो 6वटा छोरी छन्, हेर्ने पनि कोही छैन भनेर हिजो रुनु भएछ इन्द्रेणीमा। निकै व्यवस्थापक भक्त देवाजीले 1000 रुपियाँ दिएर पठाउनु भएछ। तपाईँले कहाँबाट के गरेर खानु भएको छ त?
काम गुजारा गरिरहेको थियो सर। अब त्यो लकडाउन भयो, बन्द भयो, त्यही भएर अब खर्च पानी उठाउन गाह्रो भयो सर।
धेरै समस्या देखाउनु भएको छ। रु 10,000 हामीले दिएका छौँ। दर्शक यसरी विभिन्न ठाउँबाट खाइ नखाई पठाएको पैसा यी रात बिरात यस्तो महामारीमा आफ्नो ज्यानको जोखिम लगाएर हामी दिँदैछौँ।
म गाउँ गएर पनि मेरो गाउँमा कोही छैन, मेरो दाइभाइ छैन, मेरो पहिलीहरू छैन, बुढो टिपी बितिहाल्यो, अहिले वर्ष दिन भयो। कोठा भाडो मेरो जेठा अलि 6 महिना भयो, यहाँ म बिल देखाउँदैछौँ। घरबेटीले अब तापी लगाउँ भनेको छ। अब के गर्ने, बुढी मान्छे कमाइ कजाइ गर्ने मान्छे छैन, हात चलाउन सक्दिनँ, दुईवटा आँखा अपरेसन गरेको, दुईवटा कानको अपरेसन गरेको। सरले मकन केही हेर्नुहुन्छ कि कोठा भाडाको लागि, ग्यास चुल्हाको लागि भनेर म आएको हुँ। एकदम दुःख पाएको मान्छे हुँ, के गर्ने सर। कहिले चाहिँ सबै मान्छे दोहोर फिकन आइगयो भने पुरा आ तारा ढोली धो एकल महिला है, बुढी मान्छे भने तपाईँको दया लाग्यो भने आउँला, दया लागेन भने म नआउँला। दया विश्वमा तपाईँले सहयोग गरेको मान्छे हो, तपाईँ ठुलो मान्छे, हाम्रा लागि माननीय के चाहियो, प्रधानमन्त्री के चाहियो?
माननीय कहाँ जानु भएन भन्न?
कहाँ फोनै उठाउँदैनन्, फोन उठाउँदैनन्, मेरो कुरै सुन्दैनन्।
तपाईँ घर कहाँ?
मेरो घर मुगु हो, मुगु रिगा हो,
म कहाँ? घर छ कि नै त्यहाँ?
घर केही छैन, जग्गा जमिन केही छैन।
जग्गा त छ नि।
त्यही भएर मैले गाउँपाली वडापाली सोध्नु, मेरो टोल सोध्नु भन्ने कारण त्यही हो। मेरो गाउँपालीको नम्बर त सोध्नु। म एकदम दुःख पाएको मान्छे, म घर गई पक्यार्ने हुँ, म यतै बस्छौँ। मलाई उहाँ गएर रुनु पनि आउँदैन, मेरो भित्रबाट फुच्चो भइरह, मेरो मनै फुच्चो भइरह। अब के गर्नु सर, मलाई एकदम गाह्रो भइरह, हातमा चिया हातको औषधि भए नै। धन्यवाद छ सर।
ठाउँ ठाउँमा म हिँड्दै हिँडिरहेको छु, रुँदै हिँडिरहेको छु। तपाईँले मेरो व्यवस्थित बुझ्दा हुन्छ, मेरो कागज त्यहीँ छ दिवसको। आज बच्चाको जन्मदर्ता पोलिदिन्छु भनेर मैले जन्मदर्ता लुकाएर हिँडेको छु। बच्चाले मान्दैन, ल्याउ भन्छ, साउले ल्याउ भन्छ, बच्चाले खाना ल्याउ भन्छ, बुढो दिनभरि जाँड खान्छ, दिनभरि हल्लिन्छ, कहाँ जानु मैले, के गर्नु ल भन्नुहोस् न। तपाईँ नै भन्नु, घरतिर जाउँ भने घरतिर कोही पनि छैनन्, माइततिर माइती छैनन्, मैले कहाँ जाने ल भन्नु न। दिनभरि व्यापार फुल बनाउँछु म, तपाईँलाई नि देखाइदिन्छु, म फुल बनाउँछु, दिनभरि फुल बेचेर खान्छु मैले, कोठा भाल त्यसमै तिर्छु। अदालतमा जान्छु, पुलिसले पुलिस कहाँ जाऊ भन्छ, पुलिसले अदालतमा जाऊ भन्छ। कति ठाउँ म पुगिसकेँ, कति ठाउँ म धानिसकेँ, घरमा खाने खर्च छैन, बालबच्चाले त्यस्तो गर्छ।
उताको दुईजना
तपाईँहरू जस्तो ठुलो मान्छे त्यहाँ आएपछि तपाईँहरूले किन आयो भन्छ, अनि कहाँ जाने सर ल भन्नु न, त्यति भन्नुहोस् न।
अनि गत वर्ष मैले त सपोर्ट गरेँ हो नि होइन?
हजुर, हजुरले गर्नुभयो, मैले कोठा भाल पनि तिरेँ, ग्यास भरेँ, चामल ल्याएँ। अहिले यस्तो कोरोना छ, मान्छेले बाटोमा धकेलेर किन आएको किन हिँडेको भन्छ। बानेश्वर कोटेश्वर दुनियाँ ठाउँमा धाएर मैले व्यापार गरेर मेरो बालबच्चा पढाउँछु खुवाउँछु। अहिले यस्तो छ, कहाँ जाने मैले?
अनि सरकारले त भनेको छ नि वार्ड कार्यालयमा पुलिस कहाँ गएपछि अथवा वार्डमा दिन्छ, खाना नपाएर रोडमा रुँदै हिँड्नु पर्दैन भन्नुभएको छ त प्रधानमन्त्रीले।
कसैले दिँदैनन् नै, कसैले अहिले रुनुभन्दा नि म बिहान 6 बजे निक्लेर भद्रकाली रोएर बसेको। एउटा मिसले के भन्नुभयो, तपाईँ माइती नेपालमा जानुहोस् भने माइती नेपालमा गए पनि त्यही भन्छ, जुनै ठाउँमा गयो भने हामीलाई त्यस्तै भन्छ।
के भन्छ?
हामीसँग छैन, यस्तो ठाउँमा पैसा बाँडिएको छ जाऊ भन्छ, उस्तो ठाउँमा जाऊ भन्छ। घरमा गयो बुढोले टर्चर दिन्छ मलाई, अदालतमा जाँदा पनि त्यही टर्चर छ मलाई। घरमा सानो सानो बालबच्चा छ ल्याऊ भन्छ। छोराको निवेदन तपाईँकै होसमा फालेको छु, घुँडामा नयाँ मास हड्डी पलाएर यत्रो भइरहेछ घुँडा छोराको। त्यस्तो दुःख भोगेको छु। घर व्यवस्थित भइदिइहाले म त जान्थेँ, घरमा गरेर खान्थेँ, मेरो त कोही पनि छैन।
तपाईँसँग हात खुट्टा त छन्,
म त काम गर्छु सर,
काम गरेर खान सक्ने मान्छे हेर्नुहोस् त, गाउँतिर कति मान्छेहरू विदेशतिर लगेर बारी बाँझै छन्।
होइन म त
बरु त्यस्ता बसेर दुई चारवटा बाख्रा पाल्ने, कुखुरा पाल्ने होइन, तिमीहरूको अध्ययनै खान्छु भने पनि यहाँ माग्नु त पर्दैन नि त।
मैले त होइन सर, म आफ्नै मिहिनेत गर्छु। होइन, म त आफ्नै मिहिनेत गरेर खाने मान्छे हो। म दिनभरि फुल बनाउँछु होइन सर, मोती लान्छु, दिनभरि फुल बनाउँछु, अनि म दिनभरि डुल्छु, पशुपति बालाजी पुरा घुम्छु म। घुमेर बालबच्चाहरूलाई मैले खानु पुर्याएकै छ, लाइनु पुर्याए। अब यो लकडाउनले गर्दा अब लकडाउनलाई व्यापार जाउँ भने नि यस्तोरिकन धकेलेर यस्तो घाउ हुन्छ, अर्को हुन्छ, कहाँ जाने ल भन्नुहोस् न।
अहिले तपाईँलाई पुलिसले गाली गरेको पुलिससँग नरिसाउनुहोस् क्या, पुलिसले तपाईँहरू घर बसेर बत्ला भनेर हो।
हजुर,
अहिले कति मान्छे मरे खान दिनको थाहा पाउनु भएको छ?
बच्चाले मान्दैन नि त सर, बच्चाले मान्दैन, भोक लाग्यो पानी तिर्खा लाग्यो भन्छ।
पल्तिरपट्टि घरबेटीलाई भन्ने मैले खानै पाइनँ यस्तो भनेपछि मान्दैन, त्यस्तै मलाई जस्तै रोइदिएपछि त्यहाँ दिन्छन् नि।
घरबेटीले बिहानदेखि कोठाबाट निक्लो भनेर कति गरिरहेछ घरबेटीले, बुढोले पनि बस्न दिएको छैन सर, ने त मैले त्यो पनि पाएको छैन। मेरो बुढोले बस्न दिए भए घरबेटीले जहाँ रक्सी खाने, कुट्ने, पिन्ने, भाँडा फालिदिने, अर्को गरिदिने, बालबच्चालाई कहीँबाट मागेर तपाईँ जस्तोदेखि मागेर ल्याएर खान पनि दिँदैन बुढोले।
किन किन बुढाले किन त्यस्तो?
अदालत पनि धाइसकेको छु, दिवस पनि गर्न मान्दैन। मेरो कस्तो हालत भएर हिँडिरहेको छु, पागल भएर हिँडिरहेको छु। 98 अनि 43 68 71 56।
ल तपाईँले मलाई चाहिँदैन, म कमाएर खान्छु भन्नुभयो होइन, तपाईँलाई धन्यवाद छ। पहिला मैले 10,000 दिएको सुरुमा पोहोर होइन, खान पाइनँ भन्नुभएको थियो। तपाईँ मेहनती रहेछ, यी लाउनुहोस् यो बेला तपाईँको छोराछोरीलाई त्यो के के गर्ने गर्नु होला ल है त।
धन्यवाद। अब बुढा बिरामी हुनुहुन्छ, मेरो बुढाको पहिला हामी त उपचार नै गर्न आएको हो काठमाडौँमा, पहिला अपरेसन गरेको छ, अनि त्यहाँपछि अहिले चाहिँ लिभर खराब र कलेजोमा छिया छिया भइरहेछ अरे।
बुढालाई किन नल्याए?
बुढालाई म लिएर आउने भनेको, म तपाईँको एकचोटि कार्यक्रममै लिएर बुढालाई देखाएर रिपोर्टहरू देखाउने भन्ने मेरो सोच थियो। चैतको महिनामा मैले उ गरेको भिडियो एक्सरे पनि गर्न नपाएर सिटी स्क्यान गर्न नपाएर तपाईँ आफै हेर्नुहोस्। अनि मलाई ग्यास सिद्धिरहेछ, हजुरलाई मैले भनेको ग्यासहरू सिद्धिरहेछ, चामल सिद्धि गरेको।
यो 4000 छ, पहिला पनि दिएको, यी लाउनुहोस्। के भन्नुहुन्छ ल भन्नुहोस् त।
अब सबैलाई हामीलाई सहयोग गर्ने हजुरलाई धेरै धेरै धन्यवाद। अब त्यही त, त्यही काम त गर्छौँ सर, हामी दिनभरि कहिले ज्यामी काम गर्छौँ, कहिले हामी फुल बनाउँछौँ। दिनमा 2000 2500 नकमाए हामी 500 600 कमाएर हामी
त्यो कमाएको बचत गर्नु पर्यो नि त। अब कमाएको बचत गर्ने ल्याएर सट्ट मासिहाल्नु पनि हुँदैन होइन नि।
अब के गर्ने सर, कोठा भाडो तिर्नु पर्यो, मास्न चाहिँ हुँदैन। 500 कमाएमा 200 जम्मा गर्ने, 200 खाने
ल 2500 कमाउँछु भन्नुभयो दिनको होइन, 2500 कमाउँदा 1500 राख्ने हो, 1000को खाने होइन र?
होइन। दिनको 2500 व्यापार दिनकै हुँदैन त। अब कहिले काहीँ अब व्यापारमा गयो भने अब कहिले काहीँ त्यस हजुर बचाउनु पर्छ होइन।
ल ल कहिले तर बचाउनुपर्छ है, रक्सी खानु हुँदैन, बढी माछा मासु खानु हुँदैन है।
हामी त्यस्तो रक्सी सक्सी हामी खाँदैनौँ।
तपाईँ बुढाले खान्नन्?
अब बुढाले पनि पहिला पहिला चाहिँ खानुहुन्थ्यो, अहिले बिरामी भएदेखि रक्सी सक्सी केही खानुहुन्न।
लाउनुहोस्। के भन्नुहुन्छ बहिनी?
म हजुरलाई सबैभन्दा पहिला धन्यवाद भन्न चाहन्छु। मेरो छोरालाई भोकै थियो अनि हजुरले सहयोग गरिदिनु भयो, धन्यवाद।
ल अब एकदम यो लकडाउन खुल्यो भने घर गएर मजाले खेतीपाती गर्न लाग्नुपर्छ होइन नि है।
हुन्छ हुन्छ।
यो गाह्रो नमान्नुहोस्, यस्तो चाहिँ अब यहाँ काठमाडौँमा जति कमाए पनि सकिन्छ, गाउँतिर गएर कुखुरा पालन, खेतीपाती, अर्कैको अध्याय लगाए पनि धेरै राम्रो हुन्छ, दुःख पर्दा नि खान मानिन्छ है।
हो, हुन त अब घरमा पनि त्यस्तै हो सर, जग्गा छैन, सिलाउनलाई नि हातमा सिप छैन, सिप भएको मान्छेलाई उ गर्छ, अनि त्यही भएर पनि हामी आएको।
हजुर बहिनीको नाम के हो?
जनदेवी परियार।
अहिले के को समस्या?
अहिले ग्यास छैन, चामल छैन, पानी किन्ने पैसा छैनन्, दुईवटा बच्चा छन्।
दुईटा छन् बच्चा।
हजुर, एउटा कोठामा छ, एउटा सानो छ।
छोराहरू कोही छैन, एउटा कान्छी छोरी चाहिँ पहिलो गयो भनेर एउटाले लगेर गयो, लगेर जाँदा लापत्रै छ होइन। अहिलेसम्म उनीहरूको थाहा छैन। उनीहरू मन्दिरमा मागेर चाहिँ खान्छन्। हामी यो वीर हस्पिटल यताउता वीर हस्पिटलको यता ठुलो मन्दिर छ नि, वहाँनिर उहाँहरू मागेको खान्छ। उसको बुढाको यतामा पाइप हालेको छ, अहिले 2-3 वर्ष भयो हामीले देखिरहेछौँ।
हजुर, के अरे बुढाको पाइप फेर्नुहुन्छ कहिले 2-3 महिना
उहाँ बुढी आमै हुनुहुन्छ, उहाँ मन्दिरमा मागेर खानुहुन्छ अरे, यो बेला माग्न पाइएन भन्नुहुन्छ। दुई बुढाबुढी मात्रै हो।
हजुर,
ल ग्यास किन्नुहोस्। के भन्नुहुन्छ त?
राम्रो लाग्यो सर, तपाईँको जयकार भयो, तपाईँको धेरै धेरै राम्रो होस्। अब आफै गरिबको तपाईँको सेवा गर्नुभयो, अब फेरि नआउने सर।
चेतन बुवाको बारेमा थाहा छ तपाईँलाई?
हजुर, अब घरकै तल हुनुहुन्छ, मुवा पनि तल हुनुहुन्छ।
हजुर कहाँनिर?
यो सुन्दरी घाट भन्छ त्यसलाई।
तपाईँ नजिकको छिमेकी हो कि यो हो तपाईँ घर?
अब मेरो घरै हो।
आज के भन्नुहुन्छ तपाईँ चेतन कार्की हामीसँग हुनुहुन्न?
अब दुःख लाग्छ, एकदम दुःख लाग्छ। अब हामी सानोदेखि देखिरहेको अङ्कल होइन्छ, त्यस्तो मान्छे हुँदैन, त्यस्तो राम्रो व्यक्तित्व हुनुहुन्थ्यो।
त्यत्तिको असल मान्छे अरू हुँदैनन् है। दर्शकवृन्द, विश्वव्यापी फैलिएको महामारीले संसारलाई धेरै ठुलो क्षति पार्दैछ। एकातिर देशका वयोवृद्ध जाने बुझेका विद्वान विद्वान व्यक्तिहरू एक्कासी यसरी हामीले विदाई गर्नुपर्दा हामी सबै ज्ञानबाट वञ्चित हुँदैछौँ। अर्कोतिर यो कोरोनाले युवा पुस्तालाई पनि त्यत्तिकै आक्रमण गरेको छ। एकातिर अर्थतन्त्र डामाडोल भएको छ, अर्कातिर सन्तास, अर्कातिर मानवीय संवेदना क्रूर बनेको छ। हामी हाम्रा आफन्तलाई चाहेर पनि माया गर्न सक्दैनौँ, पीर व्यथामा हामी सहयोग गर्न सक्दैनौँ। कस्तो महामारी, कल्पनाभन्दा धेरै टाढाको महामारीले। हामी यतिखेर स्वर्गीय चेतन कार्कीको निवासबाट उहाँका छोराहरू रहेको ठाउँतर्फ भेट्नको लागि जाँदैछौँ। दाइ नमस्कार, आज हामी धेरै दुखी छौँ। मैले अहिले थाहा पाउँदा बित्तिकै फेरि आएँ। तपाईँ घर यही हो?
हजुर
म त बुवा कहाँ त आइरहेको थिएँ होइन।
हजुर हजुर।
के भएको थियो र बुवालाई?
अब हामीले बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ इन्डिया घुमेर आउनुभयो। अब कोरोना पोजिटिभ देखियो। तर पोजिटिभ देखिए तापनि उहाँलाई त्यस्तो लडाउनु पर्ने खालको चाहिँ पोइन्ट चाहिँ देखेन रिपोर्टमा चाहिँ। तर उहाँले चाहिँ अलि सास फेर्न गाह्रो, खाना खान नसक्ने भएको हुनाले हामीले आर्मी हस्पिटलमा लगिदियौँ। आज 8 दिन भए लगेको, तर उहाँले अब सक्नु भएन, अब प्राण छोडिदिनु भयो उहाँले।
संसारभरिबाट हेर्नु भएको छ दर्शक, उहाँका धेरै शुभचिन्तक, नेपाली लोक साहित्य, नेपाली चलचित्रको क्षेत्रमा उहाँले पुर्याएको योगदान, एउटा निडर, निष्पक्ष र एउटा आँटिलो व्यक्ति सायद त्यस्तो यो नेपाली साङ्गीतिक फाँटमा छँदा पनि थिएन। आज संसारभरिबाट उहाँका शुभचिन्तक, आफन्तजनहरू, शुभेच्छुकहरूलाई के भन्नुहुन्छ?
धेरै फोनहरू पनि आए, उहाँको चाहिँ सायद फेसबुक स्टेटसमा लेखिया रहेछ, अनि धेरैजनाले थाहा पाइसके जस्तो छ। अनि त्यो भएर जति जतिलाई हाम्रो फोन नम्बर थाहा छ उहाँहरूले त हामीलाई फोन गरेर संवेदना प्रकट गर्नुभएको छ। कतिजनालाई हाम्रो फोन नम्बर थाहा नभएर चाहिँ होइन संवेदना दिन्छु भन्दा पनि नपाएको स्थिति होला। यसै प्लेटफर्मबाट चाहिँ मैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको कल आएछ भने रिसिभ गरौँला, गर्न पाउनु भएन भने पनि उहाँले गर्नु खोज्नु भएको, गर्न नपाउनु भएको भन्ने चाहिँ हिसाबले सोच्नु पर्ला। साहित्य क्षेत्रमा तपाईँले भने त्यो ठुलो क्षति चाहिँ भएको हो। लाइफ भनेको यस्तै हो, अब यसलाई हामीले स्वीकार्नुपर्छ।
दर्शकवृन्द, एउटा मानिसको मृत्यु शाश्वत सत्य छ, तर चेतन कार्की सिङ्गो जिउँदो इतिहास हुनुहुन्थ्यो। स्याङ्जामा जन्मेका चेतन कार्की चलचित्र आमादेखि अनगिन्ती चलचित्रमा उहाँले जति सिर्जना दिनुभयो वास्तवमा जीवन तथा थियो। अस्ति मात्रै हामी प्रेमध्वज प्रधानलाई गुमाउन विवश भयौँ। त्योभन्दा पहिला रत्न शमशेर थापा, यी दिग्गज दिग्गज जसले समाजलाई बुझेका छन्, पछिल्लो पुस्ताले ज्ञान लिनुपर्छ, त्यस्ता व्यक्तिलाई हामी गुमाउँदा दुःखी छौँ। त्यसमा पनि इन्द्रेणी कार्यक्रम अनि म कार्यक्रम सञ्चालक कृष्ण कणेललाई उहाँले निकै माया गर्नुहुन्थ्यो। त्यो भलाकुसारी गरिराख्ने, म घर आइराख्ने, सबै छोरालाई सँगै राखेर परिवार राखेर कार्यक्रम गरौँला भनिराख्नु भएको थियो र आज म धेरै दुःखी छु। 1995 कार्तिक 22 गते स्याङ्जा बाहाटारी आरुखर्कमा जन्मिनुभएका स्वर्गीय चेतन कार्की नेपाली साहित्य, चलचित्र क्षेत्र, नेपाली लोक साहित्यमा दिग्गज हुनुहुन्थ्यो। उहाँले गाएका गीतहरू, उहाँले लेखेका गीतहरू, उहाँले निर्देशन गरेका चलचित्र नेपाली समाजमा सदा सदा कालजयी र अजम्बर रहनेछन्। एउटा प्रष्टवक्ता, स्वार्थ नभइकन विशुद्ध राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाभिमानलाई आत्मसात गर्दै निडर रूपमा यो क्षेत्रमा एउटा अडिग खम्बा हुनुहुन्थ्यो, जसबाट यो समाजले लिनुपर्ने कुरा धेरै थिए। दुर्भाग्य चेतन कार्कीबाट भावी पुस्तालाई हामीले पुस्ता हस्तान्तरण गर्न सकेनौँ। मलाई अहिले पनि ताजै याद छ, राष्ट्रिय दोहोरी गीत प्रतिष्ठानको एउटा विशेष कार्यक्रममा उहाँ सल्लाहकार हुँदा यहाँबाट हामी बुटोलसम्म सँगै गएका थियौँ, गोर्खा पनि सँगै बसेका थियौँ। कृष्ण भाइ, तपाईँ यो नेपाली साहित्य, सङ्गीत र राष्ट्रियताको वकिल हुनुपर्छ, तपाईँ वकिल हो आजबाट भन्नुभएको थियो मलाई। सायद उहाँको आशीर्वादले विश्वभरि रहेका नेपालीको एकमात्र साझा कार्यक्रम इन्द्रेणी बन्न सफल भएको छ। सेवा, सन्देश र मनोरञ्जन। 2 महिना अगाडि म उहाँको घरमा आएर खाना खाएर गएको थिएँ। आमाले मलाई धेरै माया गर्नुहुन्छ, कलेजमा काम गर्नुहुन्थ्यो र मलाई देख्दा उहाँले 3 भाइ छोरा पारस, पङ्कज अनि कृष्णबाबु त्यस्तै लाग्छ भन्नुहुन्थ्यो। र कर्साब नेपाली सेनामै हाम्रो अभिभावक हुनुहुन्थ्यो। जतिखेर म डिपिआरमा थिएँ उहाँ मानव अधिकारमा काम गर्नुहुन्थ्यो। अहिले जरसाब पङ्कज कार्की, पारस कार्की उहाँहरूका छोरा राष्ट्रकवि माधव प्रसाद घिमिरेको घरमा पनि कार्यक्रम बनाएँ, सबै छोराछोरी राखेर। यसो मलाई लाग्यो सबै परिवार राखेर कार्यक्रम गर्नुपर्छ है, यस्तो इतिहास भन्ने लाग्यो। त्यो कार्यक्रम पनि त्यत्तिकै भयो। आज उहाँलाई हामी गुमाउनु पर्दा यो धरतीमा हामी जस्तो अभागी कोही पनि छैन, किनभने यो क्षेत्रमा जीवन सुम्पेर लाग्नेहरूको लागि धेरै ठुलो दुर्भाग्य हो। यतिखेर धेरै धेरै विज्ञहरूको कमी भइराखेका बेला चेतन कार्की हुनुहुन्छ नि, सबैसँग सोधौँला भन्दा भन्दै उहाँलाई पनि हामीले गुमाउनु पर्यो। अहिले उहाँको निवास पुगेर हामी उहाँका दुई भाइ छोराको यो आँगनीमा आएका छौँ। सहायक रथी पङ्कज कार्कीको यो आँगनीमा छु। मलाई यो आँगन देख्दा अहिले खड्किरहेको छ। यो आँगनमा मैले सबै परिवारलाई राखेर उहाँहरूको इतिहास राख्न म कसरी असफल भएँ, मलाई भगवान्ले ठुलो दण्ड दिए जस्तो अनुभूति छ। यो कोरोना छ, जहाँसुकै डर छ, आफ्नै गुरु हामीलाई ऊर्जा दिने चेतन कार्कीको कुनै पनि श्रृङ्खला कभरेज गर्न नसकिराख्दा म साह्रै दुखी छु। चलचित्र विश्वास, भुमरी, पहिलो प्रेम जस्ता निर्देशन गर्नुभएको थियो। उहाँ सहायक असिस्टेन्टबाट सुरुवाती गर्नुभएका चेतन कार्कीले पोखरामा महेन्द्र प्रकृति कोषमा लामो समय काम गर्नुभयो। त्यहीँ पनि उहाँले आफ्नो स्वाभिमानतामा कहिले पनि एक कदम पनि पछाडि हट्नु हुँदैन थियो। चाहे राजा हुन् चाहे अरू हुन्, उहाँले आफ्नो मनमा लागेको कुरो टक्क भनिहाल्नुहुन्थ्यो। उहाँको त्यो दृढ विश्वास र अध्ययन अनि सबैसँग सानो झुपडीदेखि महलसम्म गर्ने व्यवहार। उहाँले चक्लेट बाँड्दै बाँड्दै हिँड्नुहुन्थ्यो। जति भेटिए उहाँको एउटा स्वभावै संस्कार थियो, चक्लेट बाँड्दै हिँड्नुहुन्थ्यो। अघि मैले उहाँको छिमेकीलाई पनि सोधेँ, त्यही भन्नुभयो, लास्ट मलाई चक्लेट दिएर हिँड्नु भएको थियो। आज हामी उहाँका माइती घर तिजको रहर आयुबरीलाई जस्ता अनगिन्ती हजारौँ हजार गीतहरू उहाँका छन्। म 13औँ दिनको पुण्यतिथिमा विशेष कार्यक्रम कभरेज त गर्नेछु। आज म धेरै दुखी छु, जसलाई मैले धेरै समय पाउनु थियो, चेतन कार्कीको हातबाट उद्घाटन गरौँला, सत्यमोहन जोशीको हातबाट उद्घाटन गरौँला भनेर नेपालको सांस्कृतिक क्रान्तिका लागि बनिरहेको स्टुडियो आज चेतन कार्की बिना हुँदा म धेरै दुखी छु। आँखाभरि आँसु छ। त्यस्तो अभिभावक गुमाउँदा देशै पीडामा छ, अझ घरकै परिवारलाई त कति पीडा छ। दर्शकवृन्द, कस्तो रोग आयो चेतन कार्कीको निधनमा लाखौँ लाख दर्शक उहाँलाई श्रद्धाञ्जली दिनुपर्ने बेलामा यो रोग कस्तो आइदियो। हामीले हाम्रो परिवार भेट्न पाएका छैनौँ, हामीले हाम्रो परिवारको मुख नदेखेर छोड्नुपर्ने। हेर्नुहोस् त, यो विश्वभरि महामारी कसरी फैलियो। चेतन कार्की भन्नुहुन्थ्यो, कृष्णबाबु यो मानवता हराइसकेको मान्छेमा यो मर्दा पनि आफूलाई आफैले देख्न नपाउने, आफ्नो परिवारले भेट्न पाउने, हामीले प्रकृतिलाई विनाश गरेर हो, हाम्रो संस्कृति धर्मलाई नासेर हो, यो पनि हुनसक्छ भन्नुहुन्थ्यो उहाँले गत वर्षको भेटमा। र पङ्कज सर, यहाँलाई इन्द्रेणीमा स्वागत गरेँ। म तपाईँलाई तपाईँको परिवारमा नचाही नचाही कार्यक्रम गरौँला भनेको थिएँ। आज यो दुःखद परिस्थितिमा आउनु पर्यो। सायद तपाईँलाई थाहा नहुन सक्छ चेतन कार्कीले मलाई कति माया गर्नुहुन्थ्यो। नेपाली लोक संस्कृति अथवा साहित्य क्षेत्रमा, चलचित्र क्षेत्रमा उहाँको कति योगदान थियो। यहाँ के भन्नुहुन्छ, आज कसरी लिनुहुन्छ यो दिनलाई?
अब मैले त यो दिनलाई एक प्रकारले त अब यो दिन आउँछ भन्ने एक हप्तादेखि लागेकै हो, तर चाहिँ अकस्मात आज बिहान चाहिँ टेलिफोन कल आएपछि चाहिँ उहाँको अब मुटुको धड्कन रोकियो भनेर चाहिँ सुनेपछि चाहिँ अब सक नै भयो। हिजो बेलुकाको चाहिँ रिपोर्ट हेर्दाखेरि सुन्दाखेरि चाहिँ हुन त अक्सिजनको सपोर्टमा भएको हुनाले रिडिङ राम्रै थियो, तर त्यो सपोर्टेड अक्सिजन भएको हुनाले अलि हेल्थ चाहिँ बिग्रिँदै गएको भन्ने खबर पाउँदा पाउँदै तर आश जागेर आएको थियो। बिहान चाहिँ त्यस्तो सुन्दाखेरि चाहिँ मलाई एकदमै अब मेरो त बुवा सक पनि भयो, अब दुःखी पनि छौँ हामी।
तपाईँ लास्ट कहिले भेट्नु?
मैले चाहिँ बुवा इन्डिया सवारी भएको थियो, इन्डियाबाट फर्केर आइबक्सेपछि चाहिँ दैनिक रूपमा चाहिँ अब इन्डियाबाट आएको भएर मुवालाई पहिले ल्याएर यहाँ हामीले राख्यौँ इन्डिया ट्राभल भनेर। त्यसपछि दाईहरूले गएर यसो खानासाना रेखदेख गर्ने हुँदैन। दोस्रो तेस्रो दिनमा म अरू काममा व्यस्त भयो भने दोस्रो तेस्रो दिनमा म पनि जान्छु नि त हेर्नलाई भनेर जाँदाखेरि उहाँको अवस्था ठिक लागेन भनेपछि बुवा सायद फर्केर आएको एक हप्ताभित्र चाहिँ मैले उहाँलाई भेटेँ। त्यसपछि त्यो दिन चाहिँ त्यतिको भयो। भोलिपल्ट चाहिँ हामीले जबरजस्ती PCR गराएँ, गर्न अलिकति अप्ठ्यारो मान्नु भएको थियो, सायद एजले होला। अनि PCRको रिपोर्ट आएपछि त्यसको भोलिपल्ट चाहिँ अनि हामीले चाहिँ हस्पिटल लगेर भर्ना गऱ्यौँ। भनेपछि आजको ठ्याक्कै एक हप्ता अगाडि आइतबार चाहिँ उहाँलाई हस्पिटल लगेर राख्यौँ। अब कोभिडको पोजिटिभ भएर हामी अब अलिकति म्यानेजमेन्टसम्म गऱ्यौँ। भोलिपल्ट गयौँ, हामीलाई भित्र जान दिएन, किनभने जान पनि हुँदैन पोजिटिभ भएको ठाउँमा। र त्यसपछि तेस्रो पटक पनि अस्ति 2 दिन अगाडि हामी हस्पिटल गयौँ। भनेपछि फिजिकली भेटेकै भनेको चाहिँ आइतबार गएको आइतबार।
तपाईँले देख्नुभएको थियो, कुरा गर्नुभएको थियो?
हजुर हजुर, लगेर पुऱ्याएकै हो नि।
दर्शकवृन्द हेर्नुहोस् त, नेपाली सेनाको वीरेन्द्र सैनिक अस्पतालमा उहाँको निधन भएको छ। जरसाप नेपाली सेनाकै हुनुहुन्छ, तर पनि आफ्नो बुवा भए पनि यो बैमानी महामारीले हेर्नुहोस् त कति टाढा टाढा बनायो। कति माया लाग्यो होला छोराछोरीको, कति हामीसँग कुरा गर्ने मन हुँदो होला। सायद मलाई लाग्छ चेतन कार्की बुवाले कतैबाट थाहा पाएको भए मसँग केही कुराकानी गर्नुहुन्थ्यो जस्तो लाग्छ। यो साहित्य क्षेत्रमा उहाँ लाग्नुभयो, बुवाको यो उचाइ भन्ने जुन खालको छ, तपाईँले यसलाई कसरी लिनुहुन्थ्यो?
बुवाको त डेफिनेटली साहित्यको क्षेत्रमा अलिकति म पनि हल्का फुल्का लागेकै अब सङ्गीत साहित्यमा, तर त्यस्तो हल्का फुल्का भन्ने साँच्चीकै हल्का फुल्का नै हो। तर एउटै घरमा अब बुवाको छोरा भएपछि साहित्य क्षेत्र, गीत लेखनको क्षेत्र, सिनेमाको क्षेत्र आदिमा चाहिँ सानैदेखि बुवाले केही न केही गरिरहेको हामी देख्थ्यौँ। र बुवासँग चाहिँ फिल्म सुटिङको दौरानमा होस् अथवा कार्यक्रमको दौरानमा हामी सँगै जान्थ्यौँ। त्यही भएर यो क्षेत्रमा चाहिँ म अलि बढी नै बुवासँग चाहिँ जानकारी थियो मलाई। र बुवाको नलेज हेर्ने हो भने नेपालमा साहित्यको क्षेत्रमा अरू हस्तीहरू पनि छन्, नभए होइन, हुनुहुन्छ उहाँहरू, तर बुवा चाहिँ एकदमै दिग्गज, अति नै विद्वान, धेरै भाषाको चाहिँ ज्ञाता पनि, र नेपाली, संस्कृत, उर्दू, अङ्ग्रेजी अब यस्तोमा सबैमा चाहिँ उहाँ एकदम नै विज्ञ व्यक्ति हुनुहुन्थ्यो। र उहाँ चाहिँ अति नै विद्वान, धेरै नै विद्वान मान्छे।
नेपाली साहित्य क्षेत्रले चाहिँ एउटा धेरै ठुलो विद्वान चाहिँ गुमाएको चाहिँ मलाई महसुस हुन्छ।
दर्शकवृन्द, तपाईँ हिमालय टेलिभिजनबाट कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ। चेतन कार्की हामीसँग हुनुहुन्न। अस्ति भर्खरै मात्र हामीले प्रेमध्वज प्रधानलाई गुमाएका थियौँ। सायद यो पुस्ता सबै सबै गुम्ने डरले हामी निकै मर्माहित छौँ। अस्ति भर्खरै गणेश परियार जस्तो व्यक्ति हामीले गुमायौँ। आजको यो दिनमा उहाँहरूको सबै परिवारलाई धैर्य धारण गर्ने भगवानले शक्ति दिलाउन्। आत्माको शान्तिको कामनाको साथै स्वर्गमा वास होस्। चेतन कार्की बुवाको कुनै पनि नेपालीको आत्मामा फेरि जन्म भएर यो साहित्यमा, यो राष्ट्रियतामा फेरि पुनर्जीवन सहित यहाँ एउटा त्यस्तो अब्बल खालको एउटा क्षमताको पुनर्जन्म होस्, म भगवानसँग कामना गर्दछु। उहाँका सबै सबै कृतिहरू अजर अमर र कालजयी हुन्। चेतन कार्कीले सिर्जना मात्र गर्नुहुन्थेन, त्यो सिर्जना कालजयी जीवन तर जनजीवनका कथा व्यथा अनि मौलिकता अनि राष्ट्रको वीरता सबै सबै बोकेका ती कथाका वास्तविकताहरूका झलकहरू हुन्थे। म स्वर्गीय चेतन कार्कीप्रति इन्द्रेणीका तर्फबाट हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। यो लकडाउन छ, यस्तोमा कोरोनाको महामारी छ होइन, अब नहिँड्नु है भाइ, यस्ता कोरोना सल्कियो भने अनि कसले जिम्मेवारी हुन्छ भन्नु त?
ए हस् सर, ल ल हस् सर।
6000 छ है, के भन्नुहुन्छ बाबु?
विशेष गरी चाहिँ अब सरहरूलाई धन्यवाद दिन चाहन्छु होइन। लकडाउनको बेलामा अब हामी चाहिँ किनभने एउटा बाध्यता सर, कुनै पनि अब पोहोरको रात दिएको थियो होइन, दिन चाहिँ अब हजुरहरूले पनि दिनुभयो, कुनै अब तिन चारजनाले दिएको थियो, अब खाइयो। अब फेरि चाहिँ जसो तसो हामी अगरबत्ती बेच्थ्यौँ।
हामी 20औं तलामा आएका छौँ। धरहरामा चढ्दा तीव्र वेग आइरहेको छ। आज जेठ 2 गते 20औं तला धरहरा माथिबाट हामी काठमाडौँमा एउटा सन्देश दिँदैछौँ कि तत्कालीन राजा महेन्द्र मल्लले काठमाडौँमा टक्क सबैको माथि चढेर सबैको घरको छानोबाट धुवाँ पुत्तायो भने ए सबैको घरमा खाना पाकेछ, सबैले खाना पाएछन् भन्नुहुन्थ्यो अरे। यदि पुत्ताएन भने त्यहाँ के कारणले पुत्ताएन, के भयो भनेर सोधी खोजी हुन्थ्यो अरे। तुरुन्त सिपाहीलाई पठाएर त्यहाँको व्यवस्था खोजी खबरी हुन्थ्यो। अहिले यतिखेर लकडाउन छ, सारा घरका मान्छे घरभित्रै छन्, घरभित्र को मऱ्यो, कसलाई कस्तो छ, कसलाई के भयो, बाहिर निक्लिन नपाउँदा समस्या छ। त्यसकारण प्रत्येक टोल टोल घर घरमा के भयो भनेर राज्यले सबै जनतालाई, हरेक नागरिकले खाना पाए कि पाएनन्, हरेक नागरिकलाई सुख छ कि छैन, हरेक नागरिक बाँच्न पाएको छ कि छैन, औषधि चाहिएको छ कि अथवा ऊ मृत्युसँग जुधिया छ कि, के छ समस्या, कहाँ कालोबजारी भएको छ, कहाँ भ्रष्टाचार भएको छ, कहाँ यतिखेर पनि मान्छेले मानिसलाई सोसिरहेका छन् अथवा कसले राम्रो काम गर्दैछ, शासकले यति माथिको उचाइबाट हेर्नुपर्छ। यी हेर्नुहोस् त, निर्माणाधीन रहेको सुन्धरा हामीले सुरुवातदेखि नै देखाउँथ्यौँ। 20औं तलाबाट आज 2078 जेठ 2 गतेका दिन देखाइरहेका छौँ। दोहोरी गीतका कलाकारहरूको होटल व्यवसाय सङ्घका अध्यक्ष विनोद श्रेष्ठ दाईलाई मैले यहाँ ल्याएको छु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद इन्द्रेणी समूह सबै टिमलाई र तपाईँ कृष्ण कँडेलजीलाई पनि धन्यवाद छ।
यो धरहरामा चढ्नु भएको थियो?
आज फर्स्टचोटि, पुरानो चढेको छैन म, यो चाहिँ फर्स्टचोटि नै भन्नु पऱ्यो, धरहरामा नै फर्स्टचोटि।
आज इन्द्राणीले फर्स्टचोटि धरहरा चढायो।
हजुर, तपाईँकै यो
दाई, आज मैले यो धरहरा तपाईँलाई चढाउनुको कारण पनि छ दाई। नेपाली लोकदोहोरी क्षेत्रमा लाग्ने धेरै कलाकार दोहोरी साँझमा आबद्ध छन्। वेटर्सदेखि अरू विभिन्न कर्मचारीदेखि कलाकारहरू, डान्सर, म्युजिसियन सबै साथीहरू दोहोरी साँझमा काम गर्नुहुन्छ। यी दोहोरी साँझमा काम गर्ने कलाकारहरू प्रत्येक दिन टिप्स बुझेर महिनामा तलब खाएर आफ्नो जोहोपार्जन गर्नुहुन्थ्यो होइन। अब यो लकडाउन बढ्दै बढ्दै जाँदा पहिलाको समस्या हामीसँग ताजै थियो, अझ यो बढ्दै जाँदा धेरै कलाकारहरूलाई समस्या पर्न जाला। अब तपाईँ हाम्रो काम भनेको कुरो को कलाकारले खाना पायो, कसले पाएन, अथवा कसलाई घरै पठाइदिनु पर्ने हो, अथवा कसलाई को बिरामी छ, को के छ, यतिखेर अभिभावकको भूमिका यो हो। सबै कलाकारको दाइले माथिबाट यी कतै घर नदेखिने छन् त दाइ? छैनन्।
सबै देख्छ।
यहाँबाट उतातिर साँखु पनि देखियो, उतातिर माथि बुढा नीलकण्ठ पनि देखियो, यता तल भैँसेपाटी, तल जताततै उता थानकोटै देखियो होइन, यता धौलागिरी चन्द्रगिरी सबै देखियो। यहाँ आएपछि सबै दोहोरी साँझमा आबद्ध सबै सबै कलाकारहरूलाई सबै चिजलाई दाइले अब सबैलाई खोजी नीति गर्नु होला भनेर मैले यहाँ ल्याएँ। के भन्नुहुन्छ?
लकडाउन भनेकै सबै विश्वव्यापी नै फैलिएको महामारीको एउटा पीडादायी क्षण हो। अब यसमा सम्पूर्ण अब यो विश्व जगत नै महामारीमा परेको छ, त्यसमाथि अब हामी नेपाली झन् धेरै पऱ्यौँ र पहिलाकै लकडाउनले गर्दाखेरि थलिरहेको अब हामी व्यवसायी र यसमा कार्यरत श्रमिकहरूलाई अब झन् दोस्रो लकडाउनले त झन् थला पारिहाल्यो। पहिला अब खोल्यो, अब खुलेपछि त राम्रै होला, अब चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले अब सबै श्रमिकदेखि लिएर व्यवसाय पनि अलि जोस निकालेर सबै अब घर भाडा तिर्नेदेखि लिएर कर तिर्नेदेखि लिएर तलब दिनेदेखि लिएर ऋण गरेर भए पनि व्यवसाय चलाउनुपर्छ भन्ने हिसाबले चाहिँ गरेको थियो। र व्यवसाय राम्रोसँग चलेको त एक महिना हो, न त 2-3 महिनामै बन्द हुन पुग्यो। यसले गर्दाखेरि लोन लिएका व्यवसायीहरू थप धेरै मारमा परे र यसमा अब आबद्ध श्रमिकहरू जुन अब यो पेसाबाटै लोप हुन लागेको थियो, यो कलाकारिता क्षेत्र नै अब लोकदोहोरी लोक संस्कृति क्षेत्रमा लागेका सबै कलाकारहरू नै अब निराश भएर यो क्षेत्र नै छोडेर अर्कै विकल्प रोज्छु भनेर लागिसकेकाहरू पनि होइन, अब त खुल्यो, अब म मेरो कलाकारिता भविष्यमा राम्रो छ, म लोकगीत लोक संस्कृति हाम्रै संस्कृति जगेर्ना गरेर आफ्नो पेट पाल्छु, म यसैमा नाम दाम कमाउँछु भनेर जुन कलाकारहरू आएका थिए, अब यिनीहरूलाई झन् मारमा पर्यो। अब न पैसाको जोहो छ, न अब कुनै अब अरूको विकल्प नै छ। यसले गर्दाखेरि कलाकारहरू मर्नुकै बाँच्नु भइरहेछ अहिले, न घरमा जान सक्छ न यहीँ बसेर खान सकिन्छ। अब त पहिला जस्तो, पहिला त अब धेरै सङ्घ संस्थाहरूले राहत पनि दिएको देखिन्थ्यो। अब मैले पनि पहिला धेरै राहतहरू वितरण गरेको थिएँ। अहिले त राहत दिनेहरू पनि धेरै कम छ, धेरै नै कम छ। किनभने अब सबै अब राहत दिनेहरू पनि अब समस्यामै परेका होला। त्यसले गर्दाखेरि सङ्घ संस्थाहरू पनि अलिक कमै देखिरहेको छु। मलाई लाग्छ अब केही दिनमा केही सङ्घ संस्थाहरू जागरुक भएर, जस्तै तपाईँ राहतमा नम्बर वानमै तपाईँ नै हुनुहुन्छ, धेरै कलाकारदेखि लिएर सर्वसाधारणदेखि लिएर धेरै पीडा पाएका मान्छेहरूलाई तपाईँले राहत दिनुभएको थियो, हामीले पनि सक्दो दिएका थियौँ र अरू सङ्घ संस्थाहरूले पनि अलिअलि दिएको थियो। त्यसले गर्दाखेरि अलिकति राहत चाहिँ पाएको थियो। मलाई लाग्छ सरकारले नगरे पनि, सरकारले नहेरे पनि, सरकारको आँखा नजर नपुगे पनि हामीले पुगेको ठाउँमा, हामीले सकेको ठाउँमा, हाम्रो नजर गएको ठाउँमा पीडा भएको मान्छेहरूलाई हामीले चाहिँ उद्धार गर्नुपर्छ, हामीले राहत प्रदान गर्नुपर्छ। हामीले श्रमिकदेखि लिएर व्यवसायदेखि लिएर हरेक सर्वसाधारणहरूलाई यस्तो पीडादायी उसमा चाहिँ हामीले साथ सपोर्ट चाहिँ दिनैपर्छ जस्तो लाग्छ।
धेरै जस्तो त कलाकार यो बेलामा घर जानुभयो होला होइन, किनभने पहिलो लकडाउनबाट फैलिएका। अहिले के छ तपाईँ कहाँ रिपोर्टहरू कस्तो कस्तो आइराखेको छ?
यसको भिरेन्ट नै डरलाग्दो रहेछ, फैलिन पनि तीव्र रूपमा फैलिने र यसले बलियोहरूलाई पनि यसले अलिकति गाल्ने, त्यही भएर कलाकारहरू चाहिँ पहिला जस्तो मन लगाएर हिँडेको चाहिँ देखिया छैन। यिनीहरूको समस्या भनेकै अहिले चाहिँ खाना जोहो गर्ने कसरी, त्यसमा चाहिँ धेरै छ। र अहिले यसमा पीडा केमा छ भने तिनीहरू आफै पनि सङ्क्रमित भएको छन्, प्राइभेट हस्पिटलमा पुगेका छन्, कोही सरकारी हस्पिटलमा पुगेका छन्। प्राइभेट हस्पिटलमा थाहा नभई नभई पुगेकाहरूको यो बिल नै 15-20 लाखसम्म आइदिने, तिनीहरूले तिर्न नसक्ने, यो कुराहरू चाहिँ मसँग आइपुगेको छ।
अनि नेपाल राष्ट्रिय लोकदोहोरी व्यावसायिक सङ्घका सम्पूर्ण तपाईँ पदाधिकारीहरू, सञ्चालक समितिहरूले यतिखेर के सोचिराख्नुपर्छ, कसरी अगाडि बढ्नु?
केही दिनमा चाहिँ हामीले राहतका प्याकेज लिएर जाने भन्ने कुराहरू चाहिँ भइसकेको छ। अलिक पछि चाहिँ समस्या अलिक बढी देखिने भएर केही दिनपछि नै हामी राहत कार्यक्रम प्याकेज लिएर जाँदैछौँ।
तर तपाईँहरूले यो भन्नु पर्यो नि, पहिला त नजिक घर भएका सबै टाढाटाढाकालाई आफ्नो घरमा गएर मजाले बस्नुहोस्, अब कहिलेसम्म हो कोरोना यस्तो हुने भनेर यो सचेतना पनि त दिनु पर्यो नि होइन र?
त्यो पनि दिएका छौँ। आधीभन्दा बढी त कलाकारदेखि श्रमिकहरू त घर गइसकेका छन् र घर गएर पनि मैले के गर्नु र म त्यहाँ गएर पनि खाने नै पाउँदैन, यहाँ पनि त्यही हो, बरु त्यहाँ लाग्ने पैसाले यहीँ बरु 1-2 महिना मेरो खर्च टर्छ भन्ने हिसाबले बसिरहेको कलाकार श्रमिकहरू आधी जति छ।
कार्यक्रम इन्द्रेणी साथमा छ। कुनै पनि कलाकार भोकले मर्न परोस्, कुनै पनि साथीहरूलाई अप्ठ्यारो पर्न परोस्, तर यो भनिराख्दाखेरि राहत पाइँदो रहेछ भनेर हुइनले पनि माग्न कोही पनि नआउँ।
सक्दै नसक्ने एकदम दुःख पाएका अब धेरै पीडा भएकाहरूलाई दिने हो। त्यही भएर सक्दो हामी सबैजना मिलेर इन्द्रेणी टिमले जस्तै हाम्रो अर्को व्यवसाय टिमहरूले पनि अरू सङ्घ संस्थाले पनि राहतको प्याकेज चाहिँ लिएर जानुपर्नेछ।
जतिखेर भए पनि टक्क फोन गरिहाल्नुहोस्, के गर्नुपर्छ, इन्द्रेणी तयार छ साथमा।
धन्यवाद तपाईँलाई र यति साथ र सपोर्टको तपाईँले जुन बाचा र वचन दिनुभयो, म एकदम यसमा मैले सोचिरहेको थिएँ म राहतमा कसरी जाने के गरेर जाने भन्ने, त्यसमा झन् हौसला थपिदिनु भयो। इँटामा इँटा थपिया जस्तै मलाई पनि अब जोसमा जोस थपिया छ। यो धरहराको उचाइ जस्तै हाम्रो नेपालको पनि शिर उचाइ राख्न पाओस् होइन। नेपालमा भ्रष्टाचार हुने प्रवृत्ति छ, त्यो भ्रष्टाचार निर्मूल हुँदै जाउन् र सम्बन्धित निकायले भ्रष्टाचारलाई निर्मूल पार्न सकुन्। देश र जनतालाई नेताजीहरू, प्रधानमन्त्रीजीहरू, सम्बन्धित निकायहरूले बढी ध्यान दिउन् भन्ने देख्छु।
दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको यो धरहराको उचाइ 20औं तलामा आएर निर्माण अझ तल बन्नुपर्ने जति बन्न तयारी छ। उहाँलाई हार्दिक सम्मान छ। तर हामीले धरहराको टुप्पोबाट हेर्दै गर्दा मेची महाकाली मात्र होइन, संसारभरि रहेका नेपाल आमाका छोराछोरी छन्, तिनीहरूलाई परेको आपद विपदमा नेपाल राज्यले टटकारो तिनीहरूलाई सम्बोधन गर्न सक्ने शक्ति मिलोस् र जसले कालोबजारी घुसखोरी यतिखेरमा पनि नराम्रो काम गर्छ त्यस्तालाई हदैसम्मको सजाय दिनुपर्छ। यतातिर पाटनको व्यक्ति पाटनकैले समाधान गरिदिउँ, अर्को ठाउँको व्यक्ति खान पाएन भनेर पाटनमा जान नपरोस्, बानेश्वरको रोग पाटनमा सर्न जान नपरोस्। हरेक ठाउँको आफ्नो टोल टोलमै अप्ठ्याराहरूलाई सुझाउँ। विदेशमा जस्तो भयो त लकडाउन भयो भने भकाभक धनी मान्छेको घरमा पनि सरकारले पैसा टक टक दिन्छ अरे। नेपालमा त गरिबले पनि खान पाएन भने कस्तो दुर्भाग्य हुन्छ। त्यसकारण गरिब मान्छे जो छन् तिनलाई राज्यले खाना पुर्याउनु पर्दछ र राज्यका प्रत्येक वार्ड वार्डमा, प्रत्येक टोल टोलमा राज्यका निकायले सबै सबै मिलेर को कोले साथ दिने, यो टोलमा को को बाहिर निक्लिने, को को घरमा अप्ठ्यारो पर्यो, यी कुराहरू छुट्याउनु पर्छ। सबै नेपाली मिल्यौँ भने हामी संस्कारी नेपालका मान्छेहरू फेरि पनि 21औँ शताब्दीको अर्को म्यासेज यो महामारीबाट दिन सक्छौँ। नेपाली सेनाको सैनिक मुख्यालय टक्क यता टुँडिखेल, उता सिंहदरबार निर्माणाधीन, हामीले रङ्गशाला पनि देखिरहेका छौँ। अहिले भने कोही पनि नआउनु होला, यो महामारीको बेला चढ्न पाइँदैन र पछि धरहराबाट काठमाडौँ हेर्न निकै रमाइलो छ पहिलाभन्दा। दर्शकवृन्द, इन्द्रेणी हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। प्रत्येक नागरिकले जतिले हेर्नुहुन्छ एकचोटि कमेन्ट गरिदिनु होला। बोस्टन लोक सुशीली समूह मेनकेसी लगायतको टिम, इन्द्रेणी स्विट होटेल सोमु श्रेष्ठको टिम लगायत हिमालय टेलिभिजन हेर्नुभएका सबैलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो सिङ्गो इन्द्रेणी युनिट स्वर्गीय प्रेमध्वज प्रधान, चेतन कार्की लगायत जति पनि कोरोनाको कहरभित्र निधन हुनुभएको छ ती आत्माहरूको स्वर्गको बास होस् र शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्। हामी सबै मिलेर कोरोनाको महामारीका विरुद्धमा भित्रभित्रै बसेर शक्तिशाली तरिकाले जित्नु पर्दछ। आफू पनि जोग्यौँ, अर्कालाई पनि जोगाउँ। तपाईँ कसैलाई अत्यन्तै विपद अप्ठ्यारो परिरहेको छ भने 9841489835मा व्यवस्थापक भक्तबहादुर देउवा, प्रतिमा कणेल, नवराज तिमिल्सिनालाई फोन गर्न सक्नुहुनेछ। सिङ्गो अहोरात्र खटेको टिम दीपक घिमिरे, नवीन सिगदेल, दीपक केसी, विवेक ओली, अमित कणेल, रूपक गिरी, जीवन टन्डन। त्यसै गरी भक्तबहादुर देउवा, नवराज तिमिल्सिना, प्रतिमा कणेल, युवराज चौलागाई, पूर्ण कणेल, कृष्ण बजगाई, राजेश रोक्का लगायत अहिले यो कोरोनाको कहरभित्र 24 प्रहर खट्ने साथीहरूलाई पनि धेरै धन्यवाद दिँदै अरू सम्पूर्ण इन्द्रेणीका साथीहरूलाई म यो धरहराबाट सम्झिँदै केही अप्ठ्यारो पऱ्यो, केही विपत्ति पऱ्यो भने प्लिज 9841489835मा फोन गर्नुहोला।